न्युज एट स्पोर्ट्सको साथमा।
Red Bull, the one and only energy drink.
नमस्कार, एभिन्युज एट स्पोर्ट्समा स्वागत छ। एभिन्युज एट स्पोर्ट्स एभिन्युज टेलिभिजनको दैनिक प्रस्तुति हो, जहाँ हामी यहाँहरूलाई खेलकुदको सम्पूर्ण जानकारी दिनेछौँ। आज पनि देशभित्र र बाहिर भएका सम्पूर्ण स्पोर्ट्स अपडेटका साथ उपस्थित भइसकेका छौँ। एभिन्युज एट स्पोर्ट्सको सुरुवात गरौँ राष्ट्रिय खेलकुद गतिविधिहरूबाट। नेपाली बलरहरूको धारिलो बलिङमा मलेसियालाई 53 रनले पराजित गर्दै नेपाल कुवेतमा जारी एसीसी अन्डर-19 प्रिमियर लिगमा लगातार तेस्रो जित हात पार्न सफल भएको छ। कुवेतको ट्याकटेक ग्राउन्डमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 40 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 115 रन बनाएको थियो। नेपालको लागि ओपनर द्वय सुनिल धमला र प्रेम तामाङले पहिलो विकेटको लागि 33 रनको साझेदारी गरेका थिए। यी दुई खेलाडी आउट भएपछि नेपाली इनिङ थरमराएको थियो। सुनिल धमला 19 र प्रेम तामाङ 16 रनमा आउट भएका थिए। यसपछि क्रिजमा छिरेका शङ्कर राणा मात्र 2 रन बनाई आउट भए। धर्मरायको नेपाली इनिङलाई सम्हाल्ने क्रममा कप्तान राजु रिजालले सर्वाधिक 39 रन बनाएका थिए। यसबाहेक नेपालको लागि योगेन्द्र सिंह कार्कीले 11 रन जोडे भने सन्दीप सुनार 5 र सौरभ खनाल 3 रनमा पेभिलियन फर्किएका थिए। उपकप्तान आरिफ शेख, सुशील कणेल र अर्जुन चापागाई खाता नखोली आउट भए भने दिपेन्द्र सिंह ऐरीले अविजित 12 रन बनाएका थिए। नेपाललाई सस्तैमा समेट्ने क्रममा मलेसियाका वीरनदीप सिंहले 3 तथा मोहम्मद हाफिज, पवनदीप सिंह र अनवर रहमानले समान 2-2 विकेट झारेका थिए। जवाफमा 116 रनको सहज विजय लक्ष्य पछ्याएको मलेसिया 30.4 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 62 रनमा समेटियो। मलेसियाले खराब सुरुवात गर्दा पहिलो क्रमका 3 खेलाडी खाता नखोली पेभिलियन फर्केका थिए। मलेसियाका ओपनर द्वय वीरनदीप सिंह र मोहम्मद हाफिजलाई अर्जुन चापागाईले आउट गरे भने सनविन्दर सिंहलाई सुनिल धमालाले पेभिलियनको बाटो देखाइदिएका थिए। सुरुवाती 3 विकेट गुमिसक्दा पनि मलेसियाले रनको खाता खोल्न सकेको थिएन। यसपछि अब्दुल हाडी र अनवर रहमानले तेस्रो विकेटको लागि 38 रनको साझेदारी गरेका थिए। हाडी 6 रन बनाएर आउट भए भने अनवर रहमानले सर्वाधिक 33 रन जोडे। तर यसपछि अन्य खेलाडीहरू क्रिजमा टिक्न नसक्दा नेपालले सम्मानजनक योगफल खडा गर्न नसके पनि नेपाली बलरहरूको उत्कृष्ट प्रदर्शनमा नेपालले जित हात पारेको हो। 55 रन बनाउने क्रममा मलेसियाले सुरुवाती 5 विकेट गुमाएको थियो। यसपछि थप 7 रन जोड्ने क्रममा बाँकी 5 विकेट गुमाउन पुग्यो। मलेसियाले इनिङलाई ध्वस्त पार्ने क्रममा प्रतियोगिताको पहिलो खेल खेलिरहेका अर्जुन चापागाईले सर्वाधिक 3 विकेट लिए। 8 ओभर बलिङ गरेका सुशील कणेलले 4 मेडनसहित मात्र 13 रन खर्ची 2 विकेट लिए। सौरभ खनालले 4 ओभर बलिङ गर्दै मात्र 5 रन खर्ची 2 विकेट लिए। यस्तै 3 ओभर बलिङ गरेका दिपेन्द्र सिंह ऐरीले 3 ओभर मेडन राख्दै कुनै रन नदिई 1 विकेट झारेका थिए। सुनिल धमला र दिपेन्द्र ऐरीले पनि एक-एक विकेट हात पारे। मलेसियाका 10 खेलाडीले दोहोरो अङ्क छुन सकेनन् भने नेपाली बलरहरूले 10 ओभर मेडन राखेका थिए। साथै नेपाली बलरहरूको कसिलो बलिङमा 50 बलसम्म मलेसियाले रनको खाता खोल्न सकेको थिएन। यसरी यो खेलमा नेपाली बलरहरूले उत्कृष्ट प्रदर्शन गर्दा नेपालले मलेसियालाई 53 रनले पराजित गरेको हो। लगातार तेस्रो जित हात पारेसँगै अपराजित रहेको नेपाल अङ्क तालिकामा दोस्रो स्थानमा कायमै छ। नेपालले अफगानिस्तानले जत्तिकै समान 6 अङ्क जोडे पनि अफगानिस्तान रन रेटको आधारमा शीर्ष स्थानमा रहेको छ। भुटानलाई 8-0 को फराकिलो अन्तरमा पराजित गर्दै तेस्रो संस्करणको साफ च्याम्पियनसिपमा नेपालले शानदार सुरुवात गरेको छ। पाकिस्तानको जिन्ना स्टेडियममा भएको खेलमा भुटानलाई 8-0 को लज्जास्पद हार चखाउने क्रममा खेलको 14 मिनेटमा सजना राणाले गोलको खाता खोलेकी थिइन्। सजनाले एकल प्रयासमा गोल गर्दै नेपाललाई पहिले अग्रता दिलाएकी थिइन्। यसपछि 22औं मिनेटमा भुटानको कमजोर डिफेन्सको फाइदा उठाउँदै मेनुका गिरीले अग्रता दुगुना गरेकी थिइन्। यसपछि कप्तान अनु लामाले 4 मिनेटभित्र व्यक्तिगत 2 गोल गरेकी थिइन्। नेपालको लागि सर्वाधिक गोल गर्ने अनु लामाले खेलको 36 र 40 मिनेटमा 2 गोल गरेकी थिइन्। गोलको वर्षात भएको खेलको पहिलो हाफको इन्जुरी टाइममा सजना राणाले अर्को एक गोल थप्दा पहिलो हाफमा नेपालले भुटान विरुद्ध 5-0 को अग्रता कायम गर्यो। एक पक्षीय खेलमा भुटान दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने नेपालले थप 3 गोल गर्यो। दिपा अधिकारीले खेलको 60 र 84 मिनेटमा 2 गोल गरेकी थिइन्।
यसपछि सब्स्टिट्युट खेलाडी सवित्रा भण्डारीले खेलको 88औं मिनेटमा अर्को एक गोल थप्दा नेपालले भुटानलाई 8-0ले पराजित गरेको हो। साफ च्याम्पियनसिपमा नेपालले भुटानसँग प्रतिस्पर्धा गरेको यो पहिलो पटक हो र पहिलो पटक नै नेपाली महिला टिमले भुटानलाई 8-0ले मात दिएको छ। अब शुक्रबार समूह चरणको दोस्रो खेलमा नेपालले आयोजक पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। यसअघिको दुवै संस्करणमा नेपाल फाइनलमा पुगेको थियो भने दुवै पटक नेपाल भारतसँग पराजित भएको थियो। स्वर्गीय गणेशमान सिंहको जन्म शताब्दीको अवसरमा आयोजित 44औं राष्ट्रिय कराते प्रतियोगितामा नेपाली सेनाका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै टिम च्याम्पियनसिपको उपाधि जितेको छ। सेनाले 5 स्वर्ण, 3 रजत र 7 काँस्य पदक जित्दा पहिलो पटक टिम च्याम्पियन बन्न समेत सफल भएको छ। 5 स्वर्ण, 2 रजत र 4 काँस्यका साथ नेपाल प्रहरीले दोस्रो स्थानमा चित्त बुझाएको छ। तेस्रो स्थान प्राप्त गरेको एपीएफले भने 4 स्वर्ण, 5 रजत र 3 काँस्य पदक प्राप्त गर्यो। प्रतियोगिताको अन्तिम दिन पुरुष 55 केजी मुनि प्रहरीका सोनाम लामाले स्वर्ण जितेका छन्। उनले फाइनलमा मध्यमाञ्चलका सञ्जीव लामालाई पराजित गरे। सेनाका मणिकुमार सुनवार र पश्चिमाञ्चलका उमेश गुरुङले तेस्रो स्थान प्राप्त गरेका छन्। 75 केजी मुनि नेपाल प्रहरीमा आबद्ध राष्ट्रिय टिमका दिवस श्रेष्ठले स्वर्ण जितेका छन्। उनले स्वर्ण जित्ने क्रममा एपीएफका वीर बहादुर रनेनीलाई पराजित गरे। मध्यमाञ्चलका शेखर श्रेष्ठ र सेनाका हिरालाल चौधरीले काँस्य पदक जितेका छन्। महिलाको 61 केजी मुनिको प्रतिस्पर्धामा नेपाली सेनामा आबद्ध राष्ट्रिय टिमकी सनी तामाङले स्वर्ण पदक जितेकी छिन्। सनीले फाइनलमा सुदूरपश्चिमाञ्चलकी लक्ष्मीनाथलाई पराजित गरिन्। प्रहरीकी सुनिता महर्जन र विश्वविद्यालयकी जस्मिन श्रेष्ठले काँस्य पदक प्राप्त गरे। गणेशमान सिंह शान्ति प्रतिष्ठान नेपाल र नेपाल कराते महासंघद्वारा संयुक्त रूपमा आयोजित 3 दिने प्रतियोगितामा 5 विकास क्षेत्र, नेपाल प्रहरी, नेपाली सेना, एपीएफ विश्वविद्यालय र राष्ट्रिय टिमका गरी 10 टिमका 220 खेलाडीले 17 स्वर्णको लागि प्रतिस्पर्धा गरेका थिए। ज्ञानोदय अन्तर्राष्ट्रिय आवासीय विद्यालयद्वारा आयोजित 21औं संस्करणको आइसर कार्निभल बिहिबारबाट सुरु हुँदैछ। बिहिबारदेखि दोस्रो चरणको प्रतियोगिता सञ्चालन हुने आयोजकले जनाएको छ। दोस्रो चरण अन्तर्गत विद्यालय स्तरीय महिला र पुरुष बास्केटबल तथा पुरुष भलिबलमा प्रतिस्पर्धा हुनेछ। लेकम नकआउटको आधारमा खेलाइने प्रतियोगिताको पुरुष र महिला बास्केटबलमा 12-12 विद्यालयले उपाधिको लागि प्रतिस्पर्धा गर्नेछन् भने पुरुष भलिबलमा कुल 16 टिमबीच प्रतिस्पर्धा हुनेछ। यसअघि पहिलो चरणमा अन्तर्विद्यालय पुरुष फुटबल प्रतियोगिता सम्पन्न भइसकेको छ। बास्केटबलतर्फको सम्पूर्ण खेलहरू ज्ञानोदय अन्तर्राष्ट्रिय आवासीय विद्यालय खोकनामा हुनेछ भने भलिबलका खेलहरू ज्ञानोदय बालबाटिका स्कुल सानेपामा हुनेछ। राष्ट्रिय खेलकुद गतिविधिहरू पश्चात अब पालो अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको। इबोला संक्रमण त्रासका कारण आयोजक तोकिएको मोरोकोले अफ्रिकन कप अफ नेसन्सको आयोजना नगर्ने भएको छ। दक्षिण अफ्रिकी फुटबलको सर्वोच्च निकाय क्याफले मोरोकोलाई आयोजना गर्ने वा नगर्ने निर्णय गर्न शनिबारसम्मको समयसीमा दिएको थियो, तर मोरोकोले आयोजना नगर्ने निर्णय गरेको छ। मोरोकोले 2016 सम्मको लागि प्रतियोगिता रोक्नको लागि समेत आग्रह गरेको थियो। मोरोकोले अस्वीकार गरे लगत्तै आगामी वर्ष जनवरी फेब्रुअरीमा हुने प्रतियोगिताको नयाँ आयोजक राष्ट्र भने तोकिएको छैन, तर आगामी शुक्रबार र शनिबार हुने छनौट चरणका खेलहरू भने तोकिएकै समयमा हुने भएको छ। नोभेम्बर 4 सम्म इबोलाका कारण पश्चिम अफ्रिकी राष्ट्रहरू सेरा लियोन, लाइबेरिया र ग्योनामा करिब 5000 व्यक्तिको मृत्यु भइसकेको विभिन्न रिपोर्टले जनाएको छ। यद्यपि उत्तर अमेरिकी राष्ट्र मोरोकोले अर्को महिना हुने क्लब विश्वकप फुटबलको आयोजना भने गर्ने भएको छ, जसमा युरोपियन च्याम्पियन रियल मड्रिड समेत सहभागी हुनेछ। यस्तै अफ्रिकी राष्ट्र मोरोको र अल्जेरियाबाट पनि एक एक क्लबले क्लब विश्वकपमा सहभागिता जनाउनेछन्। वर्षको अन्तिम प्रतियोगिता एटिपी वर्ल्ड टुरमा स्विस स्टार रोजर फेडररले लगातार दोस्रो जित हात पारेका छन्। 17 पटकका कीर्तिमानी ग्रान्ड स्लाम विजेता फेडररले लगातार दोस्रो जित हात पार्ने क्रममा जापानका केही निशिकोरीलाई 2-0 को सोझो सेटमा पराजित गरे। निशिकोरीलाई 6-3 र 6-2 को सोझो सेटमा पराजित गर्दै फेडररले सेमिफाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएका छन्। फेडरर 6 पटकका एटिपी वर्ल्ड टुर च्याम्पियन समेत हुन्।
समूह बीमा रहेका फेडररले पहिलो खेलमा मिलोस राओनिकलाई पराजित गरेका थिए। यस्तै समूह बीकै अर्को खेलमा भने ब्रिटिस खेलाडी एन्डी मोरेले मिलोस राओनिकलाई पराजित गर्दै सेमिफाइनलमा पुग्ने सम्भावनालाई जीवितै राखेका छन्। एन्डी मोरेले राओनिकलाई 6-3 र 7-5 को सोझो सेटमा पराजित गरे। पहिलो खेलमा भने एन्डी मोरे निसिकोरीसँग पराजित भएका थिए। यता लगातारको दुई हारसँगै प्रतियोगितामा डेब्यू गरेका मिलोस राओनिक भने समूह चरणबाटै बाहिरिएका छन्। हवस् त, आजको लागि एभेन्युज एट स्पोर्ट्समा स्पोर्ट्स अपडेट यति नै। नमस्कार।